सबै नमस्कार है, सबैलाई स्वागत छ मेरो डिजिटल अपडेट च्यानलमा हैन। र सम्पूर्ण मलाई माया गर्नुहुने देशवासी, आमा बुवा, दाजुभाइ सम्पूर्णमा मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज एउटा यस्तो टपिकमा सायद म बोल्न योग्य छु या छैन त त्यो त हजुरहरूले नै जज गरिदिनु होला। के कस्तो लाग्छ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, अझै हौसला प्रोत्साहन गरिदिनु होला हैन। मैले के कुन विषयमा कुराकानी गर्न खोजेँ भन्नुहुन्छ भने अहिले हाल जुन समय सान्दर्भिक जुन कुराहरू भइरहेको छ हाम्रो नेपालमा हैन, एउटा शिक्षक ऐन सम्बन्धीको कुराहरूमा जुन आन्दोलन शिक्षक शिक्षिकाहरूको आन्दोलन चाहिँ तपाईँको माइतीघरदेखि बानेश्वरसम्म भइरहेको छ हैन। यो विषयमा चाहिँ मलाई एउटा दुईटा कुराहरू के राख्न मन लाग्यो भन्नुहुन्छ भने अब तपाईहरूले नै समर्थन गरेको हो सम्पूर्ण शिक्षक शिक्षिकामा मैले एउटा विनम्र म्यासेज के छोड्न लागेँ भन्नुहुन्छ भने तपाईँ हामीले नै विशेष हामी त एउटा हजुरहरूको चेला भयौँ, हाम्रो पार्ट फरक भयो, तर शिक्षक शिक्षिकाहरूलाई म के भन्छु भने तपाईँहरूको ठाउँबाट तपाईँहरूले कुनै न कुनै न पार्टीको समर्थन तपाईँहरू अवश्य हुनुहुन्छ। जुन त्यो पुराना दल पुराना पार्टीहरूको समर्थन जहाँ जसले जताबाट जसरी बसेर गरिराख्नु भएको छ थियो हिजोको दिनमा र आज पनि गरिराख्नु भएको होला छ हैन। आज हजुरहरूले प्रत्यक्ष देख्नुभयो 12, 15 दिन 18 दिनसम्म पनि एउटा शिक्षा ऐन सम्बन्धीको सम्पूर्ण शिक्षक देशवासी सम्पूर्ण देशवासीहरू देशका शिक्षकहरू उपस्थित भएर आन्दोलन गरिराख्दाखेरि हैन, हजुरहरूकै समर्थन जुन पुरानो पार्टी समर्थक हजुरहरू हुनुहुन्छ त्यही पार्टीको सरकार अहिले नेतृत्वमा छ हो। त्यही सरकारले आज तपाईँहरूकै समर्थन तपाईँहरूले समर्थन गरेर तपाईँहरू नै त्यसै गरी झन्डा बोकेर हैन पार्टीभित्र एकीकृत भएर तपाईँहरूले समर्थन गरेर सरकार चल्यो चलाइयो। आज त्यही सरकारले तपाईँहरूको भनाइ सुनवाई गरिरहेको छैन, त्यो भनाइ सुनवाई गरेन। अब भन्नुहोस् तपाईँहरू त्यही पार्टीको समर्थन, त्यही पार्टीको झन्डा, त्यही पार्टीको उसमा लाग्नुहुन्छ कि केही नयाँ परिमार्जित भएर अब चाहिँ देशलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ भनेर सम्पूर्ण शिक्षक शिक्षिका जिम्मेवारी हुने कि अब त्यही पुरानो पार्टी भित्रै सङ्गठित आबद्ध भएर फेरि त्यसै गरी चलाउने त हैन? यो कुरामा तपाईँहरूले पनि अलिकति ध्यान आकर्षण गर्नुपर्ने हुन्छ हैन। हिजोको दिनमा तपाईँहरूले समर्थन गरेको पार्टीले आज तपाईँहरूकै कुरा सुनवाई भइरहेको छैन। यो शिक्षा।